भनेर।
सुन्दा त भन्यो।
अनि पर्सि वुमेन्स डेमा चाहिँ है हामी 100% अरू एकजनाले 10 जना, सकेसम्म 20 जना होइन बनाएर हाम्रो प्रोग्राम चाहिँ एकदमै सफल बनाउने हो। अनि दिदी नभए पनि उहाँको जुन विचारहरू होइन, उहाँ जस्तै जे होस्, हामीले चाहिँ त्यही वुमेन्स डे चाहिँ एकदमै सफल बनाउने हो। हामी चाहिँ अब महिला भए पनि कम छैनौँ।
महिला भए पनि कम छैन। नमस्कार, मेरो नाम चाहिँ रुक्मणी काफ्ले। अनि पछाडि झन्डेको चाहिँ बसेको हो, उहाँले भन्नुभयो है। अनि म चाहिँ मोरङ उर्लाबारीबाट हो। यहाँ आएको चाहिँ 2002मा, लगभग भयो होला 15-16 वर्ष, 17 वर्ष भयो। अरू त के भन्नु, म अनि एनडब्लुजिएनको मेम्बर हो। अब कमलजीको चाहिँ नेतृत्वले गर्दाखेरि चाहिँ नेपाली महिलाहरूको धेरै राम्रो चाहिँ स्तर बढ्छ होला भन्ने आशा हामीले गरेका छौँ होइन। उहाँको एकदम खरो खरो प्रतिनिधित्वहरू देखिन्छ, त्यसमा हामीले धेरै आशा गरेका छौँ। त्यति हो।
नमस्ते, मेरो नाम सलोनी भण्डारी। पहिले भनेको थिइनँ, आज फर्स्ट टाइम भने सबैले भने भएर। अनि किनभने मलाई बिहा भएको फिलै हुँदैन।
त्यही भएर सधैँभरि ह्याप्पी आएको
भइसक्यो, मलाई बिहा भएको फिलै हुँदैन।
त्यही भएर सधैँभरि ह्याप्पी देखिन्छ।
अनि
त्यो फिल नहुनुको कारण छ नि त।
मलाई त्यो घरमै बिहा नै भएको भन्ने फिल हुन्छ कि।
Life is balance. यो life is balance.
एकदम
Balance for better. भाइले कानमा हालेर
कति मजाले मुस्कान दियो ल श्रीमानले।
मलाई घरमै छु, मलाई बिहा नै भएर मलाई दुःख माइतीमै छु भन्ने फिल हुन्छ।
माइतीमै छु।
त्यो मलाई घर माइती पनि भन्न आउँदैन कि।
बिहा
अहिले श्रीमान अगाडि भएर बोल्दाखेरि यस्तो बोली आएको हो कि?
होइन, मलाई त्यो घर र माइती पनि भन्न आउँदैन कि होइन। अनि आज दिदी आउनु, दिदी अब हामीले दिदी यता आउनुपर्छ भन्यौँ होइन। दिदी खास डिसी आउनु भएको थियो, तर हामीले होइन यहाँ आउनुपर्छ भनेपछि हामीले एकचोटि भन्न बित्तिकै दिदी आउनुभयो। Thank you so much दिदीलाई। अनि सबैभन्दा thank you so much हजुरहरूलाई। मैले एकचोटि एकदम लास्ट मोमेन्टमा कल गरेर सबैजना आइदिनु भयो, मेरो निम्तोलाई स्वीकार गरेर, त्यसको लागि चाहिँ म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अनि कतिजना दिदीबहिनीहरू रिसाउनुहुन्छ होला, मैले बोल्न सकिनँ मेरो सानो यो स्पेसको कारणले गर्दाखेरि होइन।
किचनको बत्ती
यो चाहिँ।